Hi friends, I'm going to visit Fanta Cliff. And this is the gate of Fanta Cliff. And now I'm going inside.
कस्तो लागिरहेछ? डर लाग्यो लागेन डर?
कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो भन?
राम्रो लाग्यो।
कति मजा आयो?
धेरै मजा।
अब कुन खेल्ने भन ल।
अक्सिडेन्टल पब्लिक स्कुलको कक्षा 1 मा अध्ययनरत एलिपौज राई निकै लामो समयदेखि नै फन पार्क जाने भनेर कुरिरहेकी थिइन् र फन पार्क पुगियो चैत 17 गतेको दिन। निकै रमाइलो मानिरहेकी, निकै खुसी थिइन्, किनकि उनले चाहे जस्तो सम्पूर्ण खेलहरू खेलिरहेकी थिइन्। खेलहरू खेल्दा खेल्दै एक्कासी उनको साथमा जुन खुसी थियो, जुन रमाइलो थियो, एकैछिनमा उनको खुसीहरू सबै हराए। कारण थियो उनको बुवा उनको आँखाबाट केही छिनको लागि ओझेल पर्नु भएको थियो। उनले बुवालाई यताउति निकै बेर खोजिन्, मानिसहरूको भिडभाडमा खोजिन्, तर बुवालाई नदेखेपछि उनी एक्कासी खोज्दै खोज्दै भिडभाडबाट छिर्दै उनी अहिले अगाडि बढिरहेकी छिन्। तर उनलाई यो कुरा थाहा छैन कि बुवाले उसलाई पछाडिबाट फलो गरिरहनु भएको छ। यति बेला उनी फन पार्कको गेट नजिकै आइपुगिरहेकी छिन्। उनी सायद धेरै बालबच्चाहरू आफ्नो बुवा हराएपछि अथवा आमा हराएपछि रुने, चिच्याउने गर्छन्, तर उनी यति बेला आफू जुन बाटोबाट आएको हो त्यही बाटो फर्किने कोसिस गरिरहेकी छिन्। अहिले मोटरसाइकल पार्किङतर्फ उनी अगाडि बढिरहेकी छिन्। केही समय पश्चात उनलाई थाहा हुनेछ कि मेरो बाबा मेरो पछाडि नै हुनुहुन्थ्यो रहेछ। के गर्छिन्, उनको बुवाले फलो गरिरहेको अवस्था हो अहिले। बुवा साथमा हुँदाखेरि जुन किसिमको खुसी, जुन किसिमको आनन्द, जुन किसिमको रमाइलो थियो, केही समय बुवा आँखाबाट हराउँदाखेरि उनका सारा खुसीहरू, सारा रमाइलोहरू हराएको छ। थाहा छैन उनले यति बेला के के सोचिरहेकी छिन्, म घर पुग्छु पुग्दिनँ, बुवा बिना म कोसँग जाने, यस्तै यस्तै किसिमका कुराहरू उनी सोचिरहेकी होलिन्। मोटरसाइकल पार्किङमा आफ्नो मोटरसाइकलको नम्बर उनलाई थाहा नभए पनि उनले अहिले यति बेला आफ्नो बुवाको मोटरसाइकल चिनेकी छिन् र मोटरसाइकलको छेउमा उनी पुगेकी छिन्। अब उनी के गर्छिन्, कस्तो प्रतिक्रिया दिन्छन् हेरौँ।
के हो? अनि म पछि पछि थिएँ त नि। एलिफज भने किन नसुने त नि? एलिफज भन्छु तिमी दगुरेको कुदेको कुदै गर्छौ त नि, किन किन कुद्या त नि? एलिफज भन्दै मैले बोलाएको तिमीले सुन्दै सुन्नु त भने। के खाने भन, के खाने? बाबा देख्न बित्तिकै त ह्याप्पी हुनुपर्ने, रोयो त तिमी किन?
तपाईँले मलाई मेरो पछि पछि त्यस्तो गर्नुभयो नि त।
एकछिन बाबा नदेख्दाखेरि तिमीलाई धेरै डर लागेछ हो? कति डर लाग्यो भन त?
धेरै।
अनि तिमी तलै मेरो बाबा हरायो भनेर किन नरोएको त? अरूसँग हेल्प किन नमागेको त?
त्यस्तो।
के कस्तो रहेछ?
मिठो।
हातले छुनु हुँदैन है, हातले छुनु हुँदैन है, फोहोर छ हात।